मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चौथो नगरसभाले पारित गरेको आर्थिक वर्ष 2076/77 को बजेट नीति तथा कार्यक्रम सार्वजनिकरण कार्यक्रममा उपस्थित भएका छौँ र आजको यस कार्यक्रमको पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनुका लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री लालबाबु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण अतिथि महानुभावलाई पनि सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि तथा उपस्थित सम्पूर्ण महानुभावलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि म सुन्दरहरैँचा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री गणेश प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामीले सुन्दरहरैँचा नगरपालिकाको चौथो नगरसभा सम्पन्न गरे पश्चात सुन्दरहरैँचा नगरपालिकाले आयोजना गरे सुन्दरहरैँचा नगरसभाबाट पारित भएको आर्थिक वर्ष 76/77 को बजेट नीति तथा कार्यक्रमलाई सुन्दरहरैँचा नगरपालिकाका आम जनसमुदायहरू समक्ष प्रस्तुत गर्ने सन्दर्भमा माननीय मन्त्रीज्यूको प्रमुख आतिथ्यमा आयोजना गरेको यस कार्यक्रममा उपस्थिति दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति म सुन्दरहरैँचा नगरपालिका एवं सुन्दरहरैँचा नगरपालिकाको कार्यालयको तर्फबाट यहाँहरूमा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नगर विकास योजनाहरू पनि सम्पन्न गरिसकेका छौँ। हुनसक्छ आशातीत गरेका लक्ष्य र उद्देश्यहरू प्राप्ति गर्नको निमित्त हामीले हाम्रो उपलब्ध भएको स्रोत र साधनलाई विनियोजन गरी प्राथमिकताको क्रममा विनियोजन गरी नगरका सबै नगरवासीहरूलाई सम्बोधन गर्ने विषयमा केही कमी कमजोरीहरू हाम्रो आन्तरिक स्रोत, नेपाल सरकारबाट प्राप्त हुने अनुदान, एकीकृत कार्यक्रमहरू तय गरी सम्बोधन गर्ने काममा हामीले सबै सम्बोधनहरू गर्नलाई कठिनाई भइरहेको परिप्रेक्ष्यमा हामीले चौथो नगरसभा सम्पन्न गरेर चालु आर्थिक वर्षको बजेट नीति तथा हाम्रो प्रथम कर्तव्य हो र त्यही कर्तव्य भए बमोजिम आजको यो कार्यक्रमलाई हामीले सार्वजनिकरण गर्ने जमर्को गरेका छौँ। हामीलाई आशा र विश्वास छ माननीय मन्त्रीज्यूको समस्थितिमा माननीय मन्त्रीज्यू पनि यही नगरपालिकाको क्षेत्रभित्रको जनप्रतिनिधि भएको हैसियतले पनि माननीय मन्त्रीज्यूको समस्थितिमा यो कार्यक्रमलाई सार्वजनिक गर्न पाउँदा हामीलाई अत्यन्त हर्ष र खुसी पनि भएका छौँ। अझै पनि विकासलाई सम्बोधन गर्ने सम्बन्धमा हामीलाई स्रोत र साधनको अभाव भएको कारणले सबै क्षेत्र वर्ग क्षेत्र सम्बोधन गर्नको निमित्त अहिले पनि बजेट अभावको कारणले सबै सम्बोधन गर्न सकिरहेका छैनौँ। त्यसो भएको कारणले पनि यो सम्बोधन मार्फत हामीले लिए यो सार्वजनिकरण कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिबाट हामीलाई के विश्वास भएको छ भने हिजो बजेट र कार्यक्रमहरू निर्माण गर्ने क्रममा यहाँहरूबाट प्राप्त सुझावहरू जसरी प्राप्त भएको छ त्यो सुझावलाई हामीले यथासम्भव सम्बोधन गर्ने नगरसभाले सम्बोधन गर्ने प्रयत्न गरेको छ र आगामी दिनमा पनि यो उत्साह भएका महानुभावहरूप्रति पुनः एकपटक हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब हामी सुन्दरहरैँचा नगरपालिकाको चौथो नगरसभाले आर्थिक वर्ष 2076/77 का लागि पारित गरेको बजेट नीति तथा कार्यक्रमको पुस्तक सार्वजनिकीकरण गर्ने क्षणमा आइसकेका छौँ। पुस्तकको लोकार्पण गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय लालबाबु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुन्दरहरैँचा नगरपालिकाले पारित गरेको बजेट नीति तथा कार्यक्रममा के के कुराहरू उल्लेख गरिएका छन्, यस वर्षका नीति के छन्, जनताका उर्लदा आकांक्षाहरूलाई सुन्दरहरैँचा नगरपालिकाले कसरी सम्बोधन गर्न खोजिरहेका छ, आगामी विकास योजना के छ, दीर्घकालीन योजना के छ, यावत विषयमा पुस्तकमा समेटिएको विषयवस्तुहरूको बारेमा संक्षिप्त जानकारी राखिदिनु हुनका लागि म सुन्दरहरैँचा नगरपालिकाका नगर प्रमुख श्री शिवप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सीमित स्रोतलाई अधिकतम रूपमा प्रयोग गरेर हामीले यो नगरको समृद्धिमा एउटा इँटा थप्नुपर्ने आजको प्रमुख दायित्व हामीले पाएका छौँ। यिनै कुराहरूलाई मनन गर्दै हामी आज सुन्दरहरैँचा नगरपालिकालाई अगाडि बढाइरहेका छौँ। न्यून आर्थिक सहयोग स्रोत, कानुनी जटिलता, सीमित जनशक्ति एवं परम्परागत शैलीको संस्कारमा प्रशिक्षित भएका कर्मचारी तन्त्रका बीचमा हामीले गरेका घोषणा सँगसँगै नगरवासीका असीमित आवश्यकताको तारतम्य तथा मिलाउनु, फरक फरक राजनैतिक विचारधाराबाट बनेको कार्यपालिका र नगरसभालाई अगाडि बढाउन आफैमा चुनौती छ। म यिनै चुनौतीहरूसँग सामना गर्दै, यिनै चुनौतीहरूलाई आत्मसात गर्दै यो चुनौतीभित्र सम्भावना खोजिरहेको छु। यो खोज्ने क्रममा मलाई सुन्दरहरैँचा नगरपालिकाभित्र रहेका सबै सङ्घ संस्थाहरू, सबै दलहरू, सबै संस्थागत प्रतिनिधित्व गर्ने साथीहरू र आम नगरवासीहरूको दरिलो साथ, सहयोग र समर्थन छ। त्यसकारण 2 वर्षको यात्रा सहज ढङ्गले यहाँसम्म आइपुगेका छौँ। अब हाम्रो बाँकी रहेको झन्डै 3 वर्षको कार्यकाललाई हामीले अत्यन्त सहज ढङ्गले जनताका आकांक्षा चाहनाहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढाउने कोसिस गरेका छौँ। तथापि केही तगादाहरू कहिलेकाहीँ छिटपुट रूपमा कोणबाट, कुनाबाट, कन्दाराबाट आउने गर्छन्। ती कुराहरूलाई पनि अत्यन्त संयम ढङ्गले सम्बोधन गर्दै हामी अगाडि बढिरहेका छौँ। यसमा सबै नगरवासीहरूको चाहनाहरू एकैचोटि सम्बोधन नहुन सक्छ, सबै संस्थागत चाहनाहरू एकैचोटि चाहिँ कार्यान्वयन नहुन सक्छ। धैर्य गरिदिनु हुन म सबै नगरवासीहरूलाई अनुरोध गर्छु र हामीलाई जुन विश्वास र जिम्मेवारी तपाईँहरूले सुम्पिनु भएको छ, ती सबै विश्वास र जिम्मेवारीलाई एक इन्च तलमाथि हुन नदिकन हामी निरन्तर यो कार्यकाललाई सम्पन्न गर्नेछौँ। त्यसका निम्ति सबै नगरवासीहरूलाई म विश्वास दिलाउन चाहन्छु। नगरवासीहरूलाई हामी आउँदाखेरि सबैभन्दा ठुलो र टड्कारो विषय रहेको करको झन्झटिलो व्यवस्था, अत्यन्त महँगो कर छ। सुन्दरहरैँचा नगरपालिका करका कारणले अत्यन्त बदनाम थियो। हामीसँग सरकारले दिने अनुदान अत्यन्त न्यून थियो, जनताका आवश्यकताहरू अत्यन्त धेरै थिए, तर पनि हामीले करका दरहरूलाई समायोजन गऱ्यौँ। चस्स भएका जनताका करका कुराहरूले जहिले पनि हामीलाई घोचिरह्यो। हामीले ती कुराहरूलाई मध्यनजर गर्दै करका दरहरू परिवर्तन गऱ्यौँ र धेरै हदसम्म नगरवासीहरूलाई करको जुन एउटा ठुलो विकराल खालको जुन डर थियो, जुन त्रास थियो, कर तिर्नै नसक्ने गरी भयो भन्ने जुन थियो, त्यसलाई हामीले केही हदसम्म सम्बोधन गरेका छौँ र अहिले यो कर प्रणालीलाई अत्यन्त व्यवस्थित र वैज्ञानिक ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ। हामी प्रविधिमा विश्वास गर्छौँ। प्रविधिमा सयौँ वर्ष पुराना पालिकाहरू आज पनि हाते रसिद चलाएर बसिरहनु भएको छ। हामीले देखेका छौँ, छेउै हुँदै यतै हुँदै पनि हातको रसिदबाट ओडामा होइन केन्द्रमा मात्रै राजस्व सङ्कलन भइरहेको छ। तर सुन्दरहरैँचामा हामी आइसकेपछि 12वटा वार्डबाट हामीले कर सङ्कलन गर्ने व्यवस्था मिलाएका छौँ र त्यसको व्यवस्थापन सोही दिन नै गर्ने गरी हामीले आन्तरिक प्रविधि, अहिलेको प्रविधिलाई प्रयोग गरेर 12 वडाबाट यो सेवा शुभारम्भ गरेका छौँ। यति मात्रै होइन, हामीले यो प्रणालीलाई घर नक्सामा पनि रूपान्तरित गरेका छौँ र आज घर नक्सा सुन्दरहरैँचाका सबै विगतका घर नक्साहरूलाई हामीले डिजिटलाइज गरेर हामीले व्यवस्थित गरेका छौँ र घर नक्सालाई अत्यन्त जुन झन्झटिलो नगरवासीको चाहना थियो, कुरा थियो, जुन कम्प्लेन थियो, त्यसलाई सम्बोधन गर्ने कोसिस गरेका छौँ। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हामीले यति मात्रै होइन, यो वर्ष हामीले धेरै कुराहरूलाई सम्बोधन गर्ने कोसिस गरेका छौँ। हामीले यो नगरपालिकामा हामी आइसकेपछि दूरगामी महत्त्वका केही योजनाहरू पनि सञ्चालन गरेका छौँ। हामीले सबैभन्दा पहिले हाम्रो नेपालको संविधानबाट प्रदत्त न्यायिक समितिको जुन परिकल्पना गरेको छ, न्यायिक समितिलाई व्यवस्थापन गर्नका निम्ति साबिकको दुईटा नगरपालिकाहरू मर्ज भएका थिए, सुन्दर दुलारी र कोशी हरैचा। हामीले सुन्दर दुलारीको भवन त्यतिकै खण्डहर भयो, यो चाहिँ कामै नलाग्ने कार्यालय भयो भन्ने नगरवासीको गुनासोलाई सम्बोधन गर्दै न्यायिक इजलास पूर्ण रूपमा सुन्दरहरैँचा 4 को वडा कार्यालय जुन अहिले रहेको छ त्यहाँ न्यायिक इजलासको हामीले व्यवस्था मिलाएका छौँ र चाँडै नै त्यसको उद्घाटन भई त्यहाँबाट न्यायिक निरूपण हुने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यसै गरेर हामीले इन्द्रपुर र अहिले हरैचामा मात्रै बर्थिङ सेन्टरको व्यवस्था छ। यो नगरमा 5वटा स्वास्थ्य केन्द्र मध्ये स्वास्थ्य केन्द्रको रूपमा विकसित भएको हरैचामा व्यवस्थित रूपले हामीले बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। यो वर्षदेखि इन्द्रपुर र दुलारीमा थप दुई ठाउँमा बर्थिङ सेन्टर चलाउने र नगरका 5वटा स्वास्थ्य केन्द्रमा ल्याब लगायतका सबै परीक्षणहरू हाम्रै नगरभित्र हुने गरेको व्यवस्था मिलाएका छौँ। यसै गरेर हामीले यो नगरपालिकामा दीर्घकालीन महत्त्वको योजनाको रूपमा वाकिङ स्ट्रिटलाई अगाडि बढाएका छौँ। विराट चोक घिनाघाट खण्डको 1 किलोमिटर खण्डलाई वाकिङ स्ट्रिटको रूपमा विकास गरेका छौँ। अहिले केही चाहिँ स्लो रूपमा काम भएको छ, तर चाँडै नै वाकिङ स्ट्रिटले मूर्त रूप लिनेछ र नगरपालिकाको एउटा रात्रिकालीन बजारको रूपमा, सभ्य र संस्कारयुक्त बजारको रूपमा वाकिङ स्ट्रिटलाई अगाडि बढाउने पनि यो सम्मानित सभा मार्फत म जानकारी गराउन चाहन्छु। यसै गरेर उद्योग वाणिज्य सङ्घसँगको समन्वयमा यो नगरमा 8वटा अन्तर्राष्ट्रिय स्तरका शौचालयहरू निर्माणाधीन छन्। 4वटा शौचालयहरू निर्माण सम्पन्न हुने क्रममा छन् भने बाँकी 4वटा शौचालयहरू बन्ने क्रममा रहेको पनि म तपाईँहरूमा निवेदन गर्न चाहन्छु। यसै गरेर यो नगरपालिकामा हामी आइसके पछाडि गएको वर्ष मात्रै 1 नम्बर प्रदेश स्तरीय प्रदेश प्रहरी तालिम केन्द्रको व्यवस्थापन सुन्दरहरैँचा नगरपालिकामा हामीले भित्र्याउन सफल भएका छौँ र प्रदेश प्रहरीको तालिम केन्द्र सुन्दर हरैचाको 9 नम्बर वडामा रहेको पूर्वाञ्चल विश्वविद्यालयभन्दा पूर्वपट्टिको भागमा हामीले त्यहाँ करिब 50 बिघा जग्गा नेपाल सरकारबाट प्राप्त गरी आवश्यक सहयोगका साथ त्यहाँ निर्माण भइरहेको पनि म जानकारी गराउन चाहन्छु। यसै गरी कर कार्यालय यो उत्तरी मोरङका 8वटा पालिकालाई हेर्ने गरी कर कार्यालयको स्थापना, कर सेवादाता कार्यालयको स्थापना सुन्दर हरैचाको विराट चोकमा भइसकेको छ। त्यसको पनि जग्गाको व्यवस्थापन हुँदै गरेको छ। यी दीर्घकालीन महत्त्वका कार्यक्रमहरू हाम्रो नगरपालिकाको अगुवाई यहाँका सबै नगरपालिकाको साथ सहयोगमा, नगरवासीको साथ सहयोगमा अगाडि बढिरहेको पनि म निवेदन गर्न चाहन्छु। यसै गरेर यो हामी आइसकेपछि सुन्दरहरैँचा नगरपालिकामा हामीले केही महत्त्वपूर्ण कामहरू थालेका छौँ र यो वर्ष हामीले आवश्यक रूपमा यो वर्षदेखि अर्ग्यानिक खेतीलाई चाहिँ अनुदानको विशेष व्यवस्था मिलाएका छौँ। 1 बिघा प्रति 1 बिघा अर्ग्यानिक उत्पादन गर्ने समग्र नगरवासीहरूलाई 1 लाख रुपियाँ अनुदान दिने गरेको व्यवस्था मिलाएका छौँ। त्यसै गरेर सुरक्षा भत्ता अत्यन्त झन्झटिलो थियो, व्यवस्थापनमा वितरणमा झन्झटिलो थियो। त्यसलाई प्रत्येक वडालाई एउटा ब्याङ्कसँग अनुरोध गरेर जुन विराट चोक अहिले पछिल्लो समय सुन्दरहरैँचा ब्याङ्कहरूको सहर भनेर चिनिन्छ, सबै ब्याङ्कहरूको समन्वयमा हामीले प्रत्येक वडाबाट सुरक्षा भत्ता वितरण गर्ने, जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, जो ब्याङ्कसम्म जान सक्नुहुन्न, उहाँहरूलाई हाम्रा जनप्रतिनिधि मार्फत उहाँहरूको घरमै सुरक्षा भत्ता पुर्याउने गरेको व्यवस्थापन हामीले मिलाएका छौँ। यसै गरेर हामीले लक्षित वर्गका कार्यक्रमहरू यो वर्ष हामीले 2 गुणाभन्दा बढीका दरले हामीले बजेट बढोत्तरी गरेका छौँ। यो बढोत्तरी गर्दा हामीलाई केही समस्याहरू पनि आएका छन्, तथापि हामीले लक्षित वर्गका कार्यक्रमहरू छन् उहाँहरूसँगै समन्वय र सम्बन्ध स्थापित गरेर उहाँहरूका कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। यति मात्रै होइन, हामीले ज्येष्ठ नागरिक यो समाजका सबै हामी सबैका अभिभावकहरू हुन्, उहाँहरूको हामीले उच्च सम्मान गर्नुपर्दछ। ज्येष्ठ नागरिकहरूलाई हामीले धेरै कार्यक्रमहरू मार्फत उहाँहरूलाई नगरसँग जोडिरहेका छौँ। हामीले 12 वडामा ज्येष्ठ नागरिक चौतारीहरू निर्माण गरिरहेका छौँ। ज्येष्ठ चौतारी निर्माणहरू मात्रै होइन, त्यहाँ औषधि उपचार र अन्य कुराको व्यवस्थापन गर्नका निम्ति, आध्यात्मिक पुस्तकहरूको व्यवस्थापन गर्नका निम्ति बजेट विनियोजन गरेका छौँ। म त्यो पनि यो सम्मानित सभामा जानकारी गराउन चाहन्छु। यति मात्रै होइन, हामीले यहाँको सुरक्षा अवस्थालाई अत्यन्त मजबुत बनाउनुपर्छ, सुरक्षाकर्मी र नगरवासीको सम्बन्ध अत्यन्त सहज हुनुपर्छ भनेर सुरक्षा प्रणालीलाई थप प्रभावकारी बनाउनलाई सीसी क्यामेराहरूको जडान र यहाँ रहेका सुरक्षा कार्यालयहरूलाई थप व्यवस्थापनको जिम्मेवारी पनि नगरपालिकाले लिएको छ र सोही अनुसार व्यवस्था मिलाइरहेको पनि म जानकारी गराउन चाहन्छु। यसका अलावा हामीले खेलकुदका निम्ति पनि पर्याप्त बजेटको व्यवस्थापन मिलाएका छौँ। खेलकुद प्रवर्धनका निम्ति हामीले धेरै शीर्षकमा बजेटहरू विनियोजन गरेका छौँ र यो वर्षदेखि निरन्तर रूपमा मेयर कप टुर्नामेन्ट हुने गरी कार्यक्रम ल्याएका छौँ। सुन्दरहरैँचा नगरपालिकाका कोही पनि नगरवासीहरू बिजुलीको चाहिँ उज्यालोबाट वञ्चित नहुनु परोस् भनेर यो वर्षदेखि हामीले उज्यालो सुन्दरहरैँचा नगर प्रमुख कार्यक्रम भनेर ल्याएका छौँ, जसले विद्युतको पहुँच नपुगेका आम सुन्दरहरैँचावासीलाई विद्युतको व्यवस्था पुर्याउनमा मद्दत पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको जीविकोपार्जन गर्नका निम्ति आयमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, महिला दिदीबहिनीहरू, एकल महिला दिदीबहिनीहरूका निम्ति आयमूलक चाहिँ सिपहरू सञ्चालन गर्ने गरी हामीले बजेटको व्यवस्थापन मिलाएका छौँ। यसै गरेर यो वर्ष पूर्वाधार मात्रै विकास होइन भन्ने मूल नारालाई आत्मसात गर्दै हामीले हाम्रो टोटल बजेटको 20% रकम सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भनेर बजेटको विनियोजन गरेका छौँ र 80% मात्रै पूर्वाधारमा खर्च गरिने बेहोरा पनि म यो सम्मानित सभामा जानकारी गराउन चाहन्छु। यो वर्षदेखि हामीले सुन्दरहरैँचा नगरपालिकामा फुसका छाना भएका घरहरू नरहन्, सीमान्तकृत, अल्पसंख्यक, दलित, पिछडा वर्ग लगायतका अति विभिन्न सुकुम्बासीहरूका फुसका छानाहरूलाई क्रमशः जस्ता पातामा लाने गरेको कार्यक्रम हामीले ल्याएका छौँ। त्यो सोही अनुसार 250 घरलाई यो वर्ष जस्ता भाता फेरिने गरी कम्तीमा एउटा वडालाई 20वटाका दरले चाहिँ घरमा हामीले फुसका छानाहरूको व्यवस्थापन मिलाउने गरी टिनका छाना लाउने गरेको व्यवस्थापन हामीले मिलाएका छौँ। यसै गरी बहुचर्चित रूपमा रहेको सुन्दरहरैँचा नगरपालिकाको कार्यालय अत्यन्त साँघुरो छ। हामीलाई ठाउँको व्यवस्थापन गर्न गाह्रो छ। हामीले केही कार्यालयहरू 4 नम्बर वडामा सारेका छौँ। हामी दुईटै नगरपालिका मर्ज भएपछि भावनात्मक रूपमा दुईटै नगरका हामी एउटै नगरवासी हौँ भन्ने भावनालाई प्रतिबिम्बित गर्नका निम्ति हामीले केही वडाहरू, केही कार्यालयहरू वडा कार्यालय 4मा सारेका छौँ। यिनीहरूको व्यवस्थापन सँगसँगै हाम्रो कार्यालय चाहिँ सार्नका निम्ति अत्यन्त हाम्रो राजनैतिक सहमति, दलीय सहमति, सर्वपक्षीय सहमति हामीसँग अहिले रहेका चारवटै नगरसभाबाट सर्वसम्मत रूपमा पास भएको सलकपुरको वन क्षेत्रदेखि दक्षिणपट्टि रहेको नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा स्वामित्व ग्रहण गर्ने र केन्द्रीय कार्यालय सार्नका निम्ति केन्द्रीय सरकार र प्रदेश सरकारमा हामीले फाइल पुर्याइसकेका छौँ। म माननीय मन्त्रीज्यूको यहाँ उपस्थिति रहेको छ, मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र यसलाई गम्भीरताका साथ लिएर आवश्यक सहयोग र समन्वय गरिदिन पनि म अनुरोध गर्दछु, किनभने त्यो फाइल क्याबिनेटमा मन्त्रीज्यूले लिएर जाने हो। त्यसकारण हाम्रो आम सहमति भएको विषय, केन्द्र परिवर्तन गर्ने विषय, केन्द्र सार्ने विषय र जग्गाको चाहिँ अधिकार प्राप्ति गर्ने विषयलाई मन्त्रीज्यूले आवश्यक समन्वय गरी सलकपुरमा केन्द्रीय कार्यालय सार्नमा सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसका अलावा सुन्दरहरैँचाको गहनाको रूपमा रहेको पूर्वाञ्चल विश्वविद्यालय, यो पूर्वाञ्चल विश्वविद्यालय थलिएको छ, आज त नेतृत्व पनि छैन। यो थलिएको विश्वविद्यालयलाई कहिले तेरो मैले मेरो, कहिले मेरो, एउटा रोटीलाई बाँडीचुँडी दुई भाइले खाने जस्तो, कहिले विराटनगर भन्ने, कहिले चाहिँ सुन्दरहरैँचाको गोठगाउँ भन्ने, यो विश्वविद्यालय अहिले चाहिँ अत्यन्त लुलो, अत्यन्त कमजोर अवस्थामा छ। यो विश्वविद्यालयको केन्द्रीय कार्यालय गोठगाउँमै अविलम्ब सार्नलाई नेपाल सरकार मार्फत चाहिँ मन्त्रीज्यूले पहल गर्नुहुनेछ, यसका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अर्को एउटा गम्भीर विषय छ। हामी आइसकेपछि विश्व ब्याङ्कले 21वटा यो मुलुकका नगरपालिकाहरूलाई डोनेसन गर्ने भनेर छानो। हामीसँग पटक पटक रस्साकसी भयो, पटक पटक मिटिङ बैठक भयो, फिजिबिलिटी स्टडी भयो, डिपिआर भयो, तर नेपाल सरकारसँग विश्व ब्याङ्कको सम्झौता हुन नसकेका कारणले 2 अर्ब रुपैयाँ सुन्दरहरैँचा नगरपालिकाले पाउनुपर्ने आजसम्म प्राप्त हुन सकेको छैन। के कारणले नेपाल सरकारसँग सम्झौता हुन सकेको छैन, यो कुरा माननीय मन्त्रीज्यूले अर्थमन्त्रीज्यू मार्फत विश्व ब्याङ्कसँग आवश्यक समन्वय र पहल गरेर यसको व्यवस्थापनमा पनि सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यी सबै कुराहरू गर्दै गर्दा गएको वर्ष हामीले झन्डै 80 करोडको बजेट प्रक्षेपण गरेका थियौँ। 80 करोडको बजेटबाट यो नगरका जनताका चाहनाहरू, असीमित चाहनाहरू पुरा हुन सक्दैनन्। त्यही भएर हामीले करका दरहरूलाई बढाउने भन्दा 15वटा शीर्षकहरूमा गएको वर्ष हामीले करका दरहरूमा नगरवासीलाई पूर्ण रूपमा छुटको व्यवस्था मिलाएका थियौँ। यो वर्ष ती 15वटा मात्रै छुटले नगरवासी सन्तुष्ट हुनुहुन्न भनेर हामीले थप 6वटा गरेर 21वटा करका विभिन्न दरहरूलाई हामीले छुटको व्यवस्था मिलाएका छौँ। तथापि हाम्रो बजेट 38 करोडले 28 करोडले बढी प्रक्षेपण गरेका छौँ र 1 अर्ब 8 करोड 78 लाख रुपियाँ पैसाको बजेट विनियोजन गरेको पनि म यो सम्मानित सभा मार्फत जानकारी गराउन चाहन्छु। त्यसै गरेर यो बजेटमा हामीले 10 करोडभन्दा बढी लगानी गर्ने, सुन्दरहरैँचामा उद्योग खोल्ने, उद्योग स्थापना गरेर यहाँका स्थानीय जनतालाई 25 भन्दा बढी रोजगारी दिने उद्योगहरूलाई 5 वर्षका लागि पूर्ण रूपमा कर छुटको व्यवस्था मिलाएका छौँ। यो पनि म यो सम्मानित सभा मार्फत जानकारी गराउन चाहन्छु। जनताका सबै कुराहरू, सबै चाहनाहरू पुरा गर्ने कार्यक्रम अन्तर्गत यो नगरमा अत्याधिक रूपमा जनसहभागिताको रकम बढी भयो भनेर धेरै आवाजहरू उठेको थियो। त्यसलाई हामीले सम्बोधन गर्ने कोसिस गऱ्यौँ। तथापि हामी बिचमा केही मतभेद भयो, नगरसभामै कचाङकुचुङ भयो, तर पनि त्यसलाई अत्यन्त हामीले सहज ढङ्गले वार्ताका माध्यमबाट निराकरण गऱ्यौँ। यो वर्षदेखि कालो पथरी पेबल्स लगाएका योजनाहरू 25% लागत साझेदारीमा र एजिङ लगायत ड्रेन निर्माण कार्यक्रम, ग्राभेल निर्माण कार्यक्रम 15% मात्रै लागत साझेदारीमा गर्ने गरी व्यवस्था मिलाएका छौँ। जनताका असीमित चाहना छन्। नेपाल सरकारले गएको वर्ष दिने भनेर तोकिएको सामान्यीकरण अनुदान 2 करोड रुपियाँ घटिआयो, दिएन नेपाल सरकारले। नगरपालिकालाई सिधा रूपमा सरकारहरूले विश्वास गर्दैन, अझै सुन्दरहरैँचालाई त गर्ने कुरै भएन, अप्ठ्यारो छ। हामीलाई नेपाल सरकारले दिने अनुदान 2-2 करोड दिँदैन। जनताको कर हामीले घटाउनुपर्छ। हामीसँग चाहना असीमित छ, त्यसकारण हामीलाई काम गर्न अप्ठ्यारो छ। पर्दा पछाडिबाट, छिडीबाट, झ्यालबाट केही बजेटहरू आउँछन्, पारदर्शी अपारदर्शी ढङ्गले ती खर्च हुन्छन्। त्यसको नगरपालिकाले अनुगमन गर्नुपर्ने, त्यसको प्राविधिक मूल्याङ्कन गर्नुपर्ने, काम गर्ने कुरा र बजेट आउने कुरामा नगरपालिकालाई कुनै जानकारी नहुने, नगरपालिका बेखबर रहनुपर्ने तितो यथार्थ छ। म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। पर्दा पछाडिबाट, चोर बाटोबाट, झ्यालबाट, छिस्किनेबाट बजेटहरू नआउन्, सिधा नगरपालिकासँग समन्वय गरेर आवश्यक के हो, त्यहाँ दोहोरोपन हुन्छ कि हुँदैन, नगरपालिकाले बजेट छुट्याएको छ कि छैन, यी कुराहरू समन्वय गरेर मात्रै अबका दिनमा बजेटहरू यो नगरमा चाहिँ विनियोजन होस्, यसका निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले यो वर्ष यही बजेटमा हामीले भनेका छौँ 84 वर्ष नआएका वृद्ध ज्येष्ठ नागरिक बुवा आमाहरूलाई घर घरमै अबका दिनमा हामी उपचार व्यवस्था मिलाउँछौँ। उहाँहरूको सबै किसिमको परीक्षणहरू हामी घरमै गर्ने गरेको व्यवस्था मिलाएका छौँ। यो बजेटले त्यो कुरालाई सम्बोधन गरेको छ। यसै गरेर हामीले विद्यालय सामुदायिक विद्यालयहरूको स्तर खस्कियो, गुणस्तर छैन भनिएको छ। हामीले अहिले नयाँ पहल कदमी लिइरहेका छौँ। एक चरणको बैठक समाप्त भइसकेको छ। हामीले धेरै नयाँ कार्यक्रमहरू शिक्षा क्षेत्रलाई केन्द्रमा राखेर ल्याएका छौँ। हामीले नमुना विद्यालयका निम्ति पनि बजेट छुट्याएका छौँ। यो नगरका 42वटा विद्यालयमध्ये 3वटा विद्यालयलाई अहिले नमुना विद्यालयको रूपमा विकास गर्ने, अन्यलाई आर्थिक, भौतिक, सामाजिक रूपमा उनीहरूलाई सुसज्जित बनाउने भनेर पनि बजेट ल्याएका छौँ। यो पनि म सम्मानित सभामा जानकारी गराउन चाहन्छु। कृषि क्षेत्रमा असङ्ख्य अनुदानहरूका कार्यक्रम आएका छन्। धानमा, बिउमा, गहुँमा, टेलरमा, पावर कटरमा, स्प्रेयरमा सबै किसिमका अनुदानहरूलाई 80% भन्दा बढी अनुदानको व्यवस्था मिलाएका छौँ। कृषि कुलो बाँध पाइने निर्माणमा जनताको सहभागिता अत्यन्त न्यून राखेर नगरपालिकाले त्यसको आवश्यक समन्वय गर्ने र बजेटको व्यवस्थापन गर्ने भनेर बजेट विनियोजन गरेको पनि म यो नगरसभामा जानकारी गराउन चाहन्छु। नेपाल सरकारको वृक्षारोपण कार्यक्रमलाई सफल बनाउन यो वर्ष हामीले आवश्यक बजेटको व्यवस्थापन मिलाएका छौँ। नेपाल सरकारले यो वर्षलाई वृक्षारोपण वर्षको रूपमा मनाउने भनेको छ र यो वृक्षारोपणको वर्ष मनाउँदै गर्दा हाम्रो स्थानीय तहको पनि केही दायित्व हुन्छ भनेर हामीले फलफुलका बिरुवा एक घर एक फलफुल बिरुवालाई आधा दाममा हामी आधा सब्सिडी दिएर आधा मात्रै त्यो घरबेटीको पर्ने गरी हामी फलफुलको बिरुवा अनिवार्य रूपमा सबै घरमा रोप्नै पर्ने गरेको बाध्यकारी व्यवस्था यो वर्ष मिलाएका छौँ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो सँगसँगै हामीले यो वर्ष हाम्रो अघिल्लो वर्षको कार्यक्रम अन्तर्गत रहेको फ्री वाइफाईको व्यवस्था अहिले जहाँ फाइबर पुगेको छ 13वटा मुख्य चोक, 16वटा मुख्य चोकमा फ्री वाइफाई जोन बनाउने र यो वर्ष सबै अन्य चोकहरूमा, अन्य हाट बजारहरूमा, अन्य यो नगरका महत्त्वपूर्ण स्थलहरूमा फ्री वाइफाई जोनको व्यवस्था मिलाउने गरेको हामीले कार्यक्रम ल्याएका छौँ। यो पनि म सम्मानित सभामा जानकारी गराउन चाहन्छु। हामीलाई सुन्दरहरैँचा नगरपालिका मठ मन्दिरले, धार्मिक स्थलहरूले भरिपूर्ण नगरपालिकाको रूपमा परिचित छ। यसका साथसाथै हामीले यो नगरपालिकामा गएको नगरसभाबाट विश्वकै सबैभन्दा अग्लो गाईको प्रतिमा सुन्दरहरैँचा 5मा रहेको गौशाला वृन्दावन धाममा बनाउने भनेर सम्झौता भएर आवश्यक कार्यक्रम त्यहाँ अगाडि बढिरहेको छ। धेरै साथीहरूले यसलाई गलत रूपमा बुझ्नुभयो, मेयरले एकल निर्णय गरेर दियो भन्नुभयो, तर यो गएको नगरसभाले गरेको निर्णय हो, नगर गौरवको योजनाको रूपमा ल्याइएको कार्यक्रम हो र त्यो कार्यक्रम आवश्यक काम भइरहेको पनि म जानकारी गराउँछु। र यो वर्ष नगर गौरवको योजनाको रूपमा म माननीय मन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउँछु। माननीय मन्त्रीज्यूको पनि निर्वाचन क्षेत्र छ, गच्छे आसपासको क्षेत्रमा शीत भण्डार कोल्ड स्टोरको निर्माण गर्ने भनेर हामीले 2 करोड बजेट विनियोजन गरेका छौँ। कोल्ड स्टोर निर्माण 2 करोडको बजेटले सम्भव छैन। तसर्थ सङ्घीय मामला मन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउँछु र यो हाम्रो अभियान, यो गौरवको योजना निर्माण गर्ने अभियानमा मन्त्रीज्यूको साथ सहयोग रहनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यसै गरेर वृन्दावन गौशालाका अलावा शेषनारायण दिव्यधाम, भुल्के जलाधार क्षेत्र, बागजोडा सिमसार क्षेत्र, हरैचाको किचमबद लगायत विभिन्न जाति जनजाति, विभिन्न धर्म संस्कृति मान्ने सबै मठ मन्दिरहरू, सबै देवस्थलहरूको हामीले जीर्णोद्धार गर्ने गरी आवश्यक बजेटको व्यवस्था मिलाएको पनि म सम्मानित यस सभा मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। नगरपालिका हामीसँगै छ भन्ने नगरवासीलाई अनुभूति दिलाउनका निम्ति डेङ्गुको महामारी भयो, डेङ्गु फैलियो, नेपाल सरकारले पनि यसलाई नियमन गर्न साँच्चै सकि नरहेको अवस्था छ। हामीले भन्यौँ जनताको अप्ठ्यारोमा हामी पनि साथमा छौँ। तसर्थ हामीले असार मसान्तसम्म जति डेङ्गु प्रभावित जनताहरू हुनुहुन्थ्यो, आवश्यक डेङ्गु नियन्त्रणका निम्ति आवश्यक काम कारवाही सँगसँगै हामीले प्रति बिरामी 15,000 रुपियाँको दरले नगरवासीहरूलाई सेवा सुविधा उपलब्ध गरायौँ। यो सेवा सुविधा अब अलिक सङ्ख्या बढेर गयो, हामीले धान्न नसक्ने अवस्था आयो। हामीले भन्यौँ यो वर्षदेखि प्रति डेङ्गु बिरामीलाई 5,000 रुपियाँ औषध उपचार खर्च नगरपालिकाले बेहोर्नेछ। यसका साथसाथै मेरो शपथ ग्रहण समारोहमा घोषणा भएको कार्यक्रम हामी सुन्दरहरैँचा नगरपालिकाका सबै साथीहरूले एक्सेप्ट गरेको कार्यक्रम असाध्य रोगीहरू, क्यान्सर रोगी, मुटु रोगी, मृगौलिया रोगी र हेड इन्जुरी भएका सबै नगरवासीहरूलाई यातायात खर्च बाबत नगरपालिकाले डाक्टरको प्रेस्क्रिप्सन प्राप्त भएपछि रु 5,000 दिँदै आएको छ। त्यसलाई निरन्तर रूपमा अगाडि बढाएको पनि म सम्मानित यो सभा मार्फत जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले यो नगरपालिकामा हाम्रो कर्तव्य, हामीले काम गर्ने सिलसिलामा हामी सबै नगरवासीहरूका मागहरूलाई, गुनासाहरूलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। सीमित हामीसँग बजेट छ, बजेटको पर्याप्तता छैन र यो कहिले पुग्दैन भने त्यो पनि हामीले जानेका छौँ। खेलकुद क्षेत्रमा यो त्यहीँ बजेटको अभाव छ, मन्दिरहरू निर्माणहरू त्यहीँ अभाव छ, विद्यालयहरू त्यहीँ अभाव छ, सबैतिर अभावै अभाव छ। हामी अल्पविकसित देशका जनता हौँ, हामीले त्यो बिर्सन्छौँ अनि हाम्रा मागहरू अस्वाभाविक ढङ्गले अगाडि राख्छौँ। यी मागहरू राख्दै गर्दाखेरि मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो, मैले पठाएको जनप्रतिनिधिले यसको व्यवस्थापन गर्न सक्छ कि सक्दैन, यिनीहरूको सामर्थ्यभित्र यो कुरा छ कि छैन भन्ने कुरा एउटा टटकारो यो चाहिँ हामीले महसुस गर्नुपर्ने कुरा म देख्दछु। तथापि ती सबै कुराहरूलाई सम्बोधन गर्ने हामी कोसिस गरिरहेका छौँ। गुनासाहरू धेरै छन्, जनताको गुनासा वडा लेभलमा वडासँग छ, नगर लेभलमा मसँग होला, मेरो प्रदेश सरकारसँग छ, मेरो मन्त्रीज्यूसँग छ, मेरो नेपाल सरकारसँग छ। यी गुनासै गुनासाले भरिएका हाम्रा पोकाहरूलाई व्यवस्थित गर्नका निम्ति तपाईँ हामी आफैले कम्मर कस्नु आजको आवश्यकता छ। हामी पनि गर्छौँ, हाम्रो दायित्व हामी बिर्सौँ, हामी बिर्सदैनौँ, तर हाम्रो कर्तव्य के हो हामी सबैले गर्नुपर्छ। यिनै कुराहरू तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। नमुना सुन्दरहरैँचा बनाउने हो, भएका राम्रा कुराहरूलाई चाहिँ कमसेकम सोचको विकास, सकारात्मक धारणाको विकास, सकारात्मक सुझावको विकास हामीले अब गर्नै पर्छ। यो गरेनौँ भने तपाईँका कुराहरूलाई प्रोत्साहन गर्ने नभएका कुराहरूमा खबरदारी गर्ने, औँला ठड्याउने भन्ने यी सबै कुरा सुन्नलाई हामी दुईटा कानलाई खुला गरेर बसेका छौँ। हामी हुँदैन, त्यसकारण साझेदारी गरौँ, सहयात्रा गरौँ, सहकार्य गरौँ। सहकार्यका निम्ति सबै नगरवासीहरूलाई म निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। त्यसै गरी आज सङ्घीय मामला मन्त्री प्रमुख अतिथि हुनुहुन्छ, कानुन मन्त्री यही नगरपालिकालाई प्रतिनिधित्व गर्नुहुन्छ। सम्मानित राष्ट्रिय सभामा यहाँका जनताको आवाजहरूलाई बुलन्द गर्ने, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने रमेशजंग रायमाझी यही नगरबाट हुनुहुन्छ। यसै गरेर प्रदेशबाट दुईजना निर्वाचित सभासदहरू हुनुहुन्छ। यसै गरी प्रदेशमा नेतृत्व गर्ने अर्को सभासद पनि, समानुपातिक सभासद पनि यही नगरमा हुनुहुन्छ। हामीसँग नेतृत्वको खाँचो छैन, हामीसँग मात्रै इच्छा शक्तिको खाँचो छ। मात्रै तपाईँ हामीले इच्छा गर्दाखेरि, तपाईँ हामीले नेतृत्वलाई घचघच्याउँदाखेरि, तपाईँ हामीले संवैधानिक व्यवस्था अनुसारको परिकल्पना गरेका तिनै तहका सरकारहरूलाई स्वीकार गर्दाखेरि काम गर्नमा समस्या छैन। र म नेतृत्वलाई आफू अन्तर्गतको सबै कुराको नेतृत्व गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसका अलावा हामीसँग अब विकल्प पनि छैन। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, 240 वर्षको राजतन्त्रलाई फ्याल्यौँ, 30 वर्षको पञ्चायतलाई फ्याल्यौँ। विभिन्न आग्रह पूर्वाग्रह राख्ने विभिन्न श्रेणीबाट, कोणबाट, गल्छीबाट निक्लिएका सानातिना दलहरू, सबै दलहरूको व्यवस्थापन पनि गऱ्यौँ, संविधानले गर्यो। अब हामीसँग व्यवस्थाको विकल्प भनेको यही गणतन्त्र हो, यही गणतन्त्रात्मक व्यवस्था हो। त्यसकारण हामीसँग विकल्प छैन। हामीसँग असमझदारी हुन सक्छ, राजनैतिक आस्था नमिल्न सक्छ, राजनीतिक लाइन नमिल्न सक्छ, धारा नमिल्न सक्छ, तर हामीसँग प्रजातन्त्रको विकल्प, गणतन्त्रको विकल्प भनेको गणतन्त्रै हो। यही व्यवस्था हो। जनताको छोरो जनताद्वारा निर्वाचित भएर यो मुलुकको उपल्लो स्थानमा पुग्दछ अनि हामीले पठाएका प्रतिनिधिहरूद्वारा यो देश शासित हुन्छ। उहाँहरूले जनताकै पक्षमा काम गर्नुहुन्छ, हामी पनि जनताकै पक्षमा काम गर्छौँ। हामी सबै जति पनि दल संस्थाहरू छौँ, सबै कुनै न कुनै रूपमा दलसँग आबद्ध छौँ। सबैले आफ्नो आफ्नो दलबाट सकारात्मक सोचका साथ, सकारात्मक भनाइका साथ, सकारात्मक सुझावका साथ हामीले यो नगरलाई अगाडि बढाउनमा पहल कदमी ल्यौँ। हामीसँग असङ्ख्य सम्भावनाहरू छन्, असङ्ख्य हामीसँग त्यो किसिमको स्रोत र साधनको व्यवस्था छ। हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। हाम्रो अन्तिम गन्तव्य सुन्दरहरैँचाको समृद्धि हो। हाम्रो अन्तिम गन्तव्य सुन्दरहरैँचाको श्रीवृद्धि हो। हाम्रो अन्तिम गन्तव्य यहाँका जनताको मुहारमा मुस्कान सर्ने हो। यो महान दिशामा हामी अगाडि बढौँ। सबै नगर यो सार्वजनिकीकरण कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, माननीय अतिथिज्यूहरू, सम्पूर्ण अतिथि लगायत आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि एकचोटि सुन्दरहरैँचा नगरपालिकाको नगर प्रमुखको तर्फबाट, हामी सबै जनप्रतिनिधिको तर्फबाट, हामी सबै कर्मचारी साथीहरूको तर्फबाट हार्दिक आभार, हार्दिक स्वागत, हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नमा जुन सहयोग गरिदिनु भयो, यसका निम्ति राज्यको चौथो अङ्ग मिडिया पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई एकमुष्टमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय देश, जय नेपाल।
नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम नेपाल सरकारले स्वास्थ्य बीमा सम्बन्धमा एउटा ऐन बनायो। त्यो ऐनले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न नागरिकहरूको अधिकारलाई संरक्षण गर्दै बिमितहरूको आर्थिक जोखिम न्यूनीकरण गर्दै तथा स्वास्थ्य बीमा प्रदान गर्ने र नागरिकहरूको स्वास्थ्य सेवामा आम नागरिकहरूको सहज पहुँच पुगोस् भनेर स्वास्थ्य बीमा कार्यक्रम ल्याएको छ। प्रत्येक स्थानीय तहमा सम्पूर्ण नागरिकहरूले स्वास्थ्य बीमा गरौँ भनेर नेपाल सरकारको नीति अनुरूप अहिले धेरैवटा स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम चलिरहेको छ। त्यही अनुसार सुन्दरहरैँचा नगरपालिकामा पनि आजका मितिदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरुवात हुँदैछ। यस स्वास्थ्य बीमा कार्यक्रमको शुभारम्भ गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री लालबाबु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्योग वाणिज्य सङ्घ, सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ र कोशी हरेचा उद्योग वाणिज्य सङ्घ। म दुईटा उद्योग वाणिज्य सङ्घबाट संयुक्त रूपमा प्रतिनिधि स्वरूप म सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष किशोर कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन, एकदम छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी उद्योगी व्यवसायीहरू एकदमै मारमा छौँ। आजभन्दा 10 वर्ष जनयुद्ध भयो, त्यतिखेर पनि हामी मारमै थियौँ, त्यसको चपेटामा छँदै थियौँ। अब त देश तीन तहको स्थानीय तहमा गयो र अब देश समृद्धि नेपाल, सुखी नेपाली, 5 लाख युवालाई रोजगारी भन्ने मूल नाराका साथ जुन नेपाल सरकारको स्लोगन छ, त्यो अनुरूप आज हामी उद्योगी व्यवसायी हिजोको दिनमा 5% 6% ब्याज भएको ब्याङ्कको ब्याज आज आएर हामी 15-16% सम्म तिर्न बाध्य छौँ भने ब्याङ्कले जुन किसिमको ब्याज वृद्धि गरेको छ त्यो वृद्धि गर्दा ब्याङ्क कहिले पनि कालोबजारी भएन। तर एउटा उद्योगी व्यवसायीले 10 रुपियाँमा किनेको चिज 12 रुपियाँमा बेच्यो भने पनि त्यो व्यापारी जहिले पनि कालोबजारी हुन्छ। त्यो भएको हिसाबले यसलाई पनि ध्यान जाओस् नेपाल सरकारको भन्न चाहन्छु। हामी के देखिरहेछौँ भने यहाँ धेरै जसो गिटी बलुवा चालेर आफ्नो गुजारा चलाइराख्नु भएको मानिसहरू देखिरहेको छौँ, जसले गर्दा 3 महिना 4 महिना खोला बन्दै हुन्छ। त्यो भइसकेपछि मान्छेले विवश भएर के गर्नु पर्यो त भन्दाखेरि आफ्नो रोजगारीको लागि त्यो मान्छे कुकर्मतिर पनि जान सक्छ। त्यो भएको हिसाबले यसलाई बहुवर्षीय योजनामा राखेर हुन्छ, के गरेर हुन्छ, छुट्टै औद्योगिक करिडोरको व्यवस्था गरियोस् ताकि यहाँका नगरका मात्रै नभएर हामी अन्य ठाउँका पनि मानिसहरूले रोजगार सिर्जना हुन्छ र त्यो भएको हिसाबले यसलाई यस नगरमा उपयुक्त ठाउँ हेरेर 20 बिघा 50 बिघा कति हुन्छ त्यो गर्दाखेरि उद्योगी व्यवसायीलाई जग्गा किन्नु पर्यो, भवन बनाउनु पर्यो, मेसिन किन्नु पर्यो, र मेटेरियल्सको लागि पैसा उ गर्नु पर्यो भनेदेखि कमसेकम आर्थिक भार कम भयो भने ती पक्कै पनि उद्योगहरू यो ठाउँमा आउनलाई इच्छुक हुन्छन्, जसले गर्दाखेरि औद्योगिक करिडोरको व्यवस्थापन गरिदिनुपर्छ भन्ने मैले लागेको छ र मेरो भनाइ यहीँ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म कोशी हरैजा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नवराज चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम अत्यन्तै सान्दर्भिक छन्। यो नगरलाई उत्कृष्ट नगरपालिका बनाउनको निमित्त प्राप्त योजनाहरू छन्। यो देश योजनाको अभावले यो समस्यामा फसेको होइन, यो देश कार्यान्वयनको अभावले समस्यामा फसेको हो। विश्वको गरिबको रेखामुनि सदैव हामीले नेपालीहरूले शिर झुकाएर बस्नुपर्ने वातावरण बनेको छ। म सुझाव दिन चाहन्छु, यी योजना जति सबल छन्, जति सकारात्मक छन्, कार्यान्वयनको निमित्त पनि त्यति नै सहज बनोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी उद्योगीहरू नाफामुखी मात्र होइन, सेवामुखी पनि छौँ। यो नगरलाई समृद्ध बनाउने कुरामा हामी कुनै अभाव हुन दिनेवाला छैनौँ। यो देश समृद्ध बनाउने कुरामा यो देशको आधी बजेट उद्योगी व्यवसायले तिरेको करबाट बनिराखेको छ। यो कुरा पनि यहाँहरूले अनुभूति गरिरहनु भएको छ।
म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नगर समिति अध्यक्ष केदार प्रसाद गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विकास निर्माणलाई अगाडि बढाइरहँदा तुलनात्मक रूपमा पछाडि परेको क्षेत्र, पछाडि परेका पारिएका आम नागरिकहरूको हितमा कसरी अझ त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्न सकिन्छ, यो दुईटा चिजमा हामीले हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। चौथो नगरसभा भइरहँदा र यसको तयारी भइरहँदा विभिन्न चरणमा औपचारिक अनौपचारिक रूपमा चौथो नगरसभादेखि अलिकति यो सुन्दरहरैँचा नगरभित्र केही सकारात्मक कुराहरूले प्रवेश पाएका छन्। यहाँभित्र दलहरूका सुझावका कुराहरू, इन्ट्रेस्टका कुराहरू, जनप्रतिनिधिहरूका दृष्टिकोणका कुराहरू र अन्य सरोकारवाला नागरिकहरूका गुनासाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा केही सकारात्मक कुराहरूको सुरुवात भएको छ। तुलनात्मक रूपमा यहाँभन्दा अगाडिका बजेटहरूभन्दा, नीति तथा कार्यक्रमहरूभन्दा अहिलेको नीति तथा कार्यक्रम र बजेट विनियोजन तुलनात्मक रूपमा प्रगतिशील छ। हामीले पनि त्यो अनुभूति गरेका छौँ।
यसको लागत सहभागिताको चर्को लागत सहभागिताको जुन सन्दर्भ थियो त्यसलाई राजनीतिक सहमतिकै आधारमा केही तल्ल झारिएकै हो। यो विकासलाई भौतिक पूर्वाधारसँग मात्रै जोडेर अगाडि बढिरहेको सन्दर्भमा भौतिक पूर्वाधारहरूको उपयोग पनि अन्ततोगत्वा त्यो मान्छेहरूको निमित्त हो, यहाँका नागरिकहरूको निमित्त हो। नागरिकहरू चाहिँ यहाँको भौतिक विकासलाई उपभोग गर्ने ठाउँमा उभिन नसक्ने अवस्थामा पुग्ने गरी हामीले भौतिक विकास मात्रै गऱ्यौँ भने पनि त्यसको अर्थ हुँदैन। त्यसको साथसाथमा हामीले जनशक्तिको पनि विकास गर्दै जानुपर्छ। जनताका यावत समस्याहरूलाई हल गर्ने ढङ्गले पनि हामीले विकासलाई मानवीय संसाधनको विकासको क्षेत्रमा पनि दृष्टि पुर्याउनुपर्छ भन्ने हिसाबबाट हाम्रो पार्टीले त्यति बेला सुझावहरू प्रस्तुत गरेको थियो। हाम्रा जनप्रतिनिधिहरूले ती सुझावहरू राख्नु भएको थियो। त्यही सन्दर्भमा सुन्दरहरैँचा नगरपालिकाले पहिलोपल्ट शिक्षामा केही लगानी गर्ने सुरुवात गरेको छ। हामीले मिनिमम पनि माध्यमिक तहका विद्यालयहरूमा आज प्रदेश सरकारले नमुना विद्यालयको अवधारणा अगाडि बढाइरहेको छ, सङ्घले अगाडि बढाइरहेको छ, तर प्राथमिक शिक्षा जहाँ चाहिँ बेस हो त्यो आज चाहिँ बेवारिसे अवस्थामा रहेको छ र मिनिमम पनि यो 12वटा वार्डमा एउटा एउटा आधारभूत विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा विकसित गर्नुपर्छ र ती विद्यालयहरू चाहिँ आधारभूत तहका जनताहरू बसोबास गर्ने क्षेत्रभित्रका विद्यालयहरूलाई चाहिँ प्रारम्भ पहिलो चरणमा छनौट गर्नुपर्छ भन्ने ढङ्गले हाम्रो पार्टीले हामीले सुझाव प्रस्तुत गरेका थियौँ। मलाई खुसी लाग्यो, कम्तीमा पनि 3टाबाट सुरु भएछ र यसको निरन्तरताको निमित्त पनि म अनुरोध गर्न चाहन्छु।
हाम्रा छिमेकी पालिकाहरूमध्ये सम्पूर्ण पालिकाहरूको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म देवी प्रसाद आचार्यज्यू, मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष देवी प्रसाद आचार्यज्यूलाई अनुरोध गर्दछु।
यस सुन्दरहरैँचा नगरपालिकाले यस आर्थिक वर्ष 76/77 मा बनाएको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको पक्षमा सफलताका साथ सम्पन्न गर्नका निम्ति म मिक्लाजुङ गाउँपालिकाको अध्यक्षको तर्फबाट सम्पूर्ण सुन्दरहरैँचावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलमा आबद्ध सम्पूर्ण मित्रहरूलाई हामीले हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रा उद्देश्यहरू पुरा हुन सक्छन्। आज पनि कता कता खटपटी भइरहेको अवस्था हामी कहाँमा विद्यमान छ। कहिलेकाहीँ हाम्रा विचारहरूले, सिद्धान्तहरूले घर गरेर कार्यपालिकामा गर्नुपर्ने कामहरू, नगरसभामा गर्नुपर्ने कामहरूमा कता कता खड्किएको अवस्था छ। हामीले अपेक्षा गरेका छौँ हाम्रा उद्देश्यहरू, हाम्रा लक्ष्यहरू एउटै छन्। हामीले परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध सुन्दरहरैँचा नगरपालिका, समृद्ध सुन्दरहरैँचावासीको परिकल्पना गरेको कुरामा हाम्रो हातमा हात, काँधमा काँध, होस्टेमा हैँसे गरेर अगाडि बढ्न सकेनौँ भने हामीले अगाडि सारेका हरेक कुराहरूले सार्थकता पाउन सक्दैनन्। त्यसो हुँदा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज नजिकै छिमेकी गाउँपालिकाको अध्यक्षको रूपमा यस नगरपालिकाले आमन्त्रण गरेर मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सुन्दरहरैँचा नगरपालिकावासीहरूलाई पनि आभार व्यक्त गर्दै यो नगरपालिकाले चौथो गाउँसभाबाट तय गरेको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा सबैको सक्रिय सहभागिताबाट यो सुन्दरहरैँचा नगरपालिकालाई सुन्दर बनाउनका निम्ति सबैमा प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
अब आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय लालबाबु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नदीसँग जोडिएर, यो फकल्यान्ड टापुसँग जोडिएर सँगै झुलुङ्गे पुलको शिलान्यास गर्यौं।
त्यसलाई पनि गति बढाउनु पर्नेछ र समयमै सक्नुपर्नेछ त्यहाँको जनताको पीडा हेरेर। साथै जुन यहाँले संसारकै ठुलो गाईको मूर्ति बनाउने जुन कुरा गर्नुभएको छ, त्यसैको छेउछाउ बुढी खोलामा अर्को नयाँ झुलुङ्गे पुलको तयारी भइरहेको छ, मोरङ सुनसरी जोड्ने। अर्को यहाँनिर शेष नारायण धाम छेउछाउमा त्यहाँ पनि अर्को पुलको तयारी भइरहेको छ। अर्को गछिया खोलामा युनिभर्सिटीको नजिकमा पक्की पुलको तयारी भइरहेको छ। त्यो विश्वविद्यालयलाई मध्यनजर राखी त्यहाँको जनताको आवश्यकतालाई पनि मध्यनजर राखी त्यो काम अगाडि बढाउने प्रक्रियाको थाल्ने भएको छ। साथसाथै जुन केही सडकहरूको पहिला डिपिआर भएको तर ती काम अगाडि बढाउने प्रक्रिया सुरु भएको छ। ती सडकहरूको बजेट टुङ्गो लागेपछि त्यो पनि निर्माणको प्रक्रियामा अगाडि बढ्छ। जहाँसम्म शीत भण्डारको आवश्यकता पहिला भन्नुभएको थियो, त्यसको निम्ति पनि पहल कदमी भइरहेको छ। र मलाई पटक पटकको भेटमा यहाँ चाहिँ बारुण यन्त्रको आवश्यकता पर्यो भन्नुभएको छ र एउटा प्रक्रिया सुरु छ। त्यो प्रक्रिया अन्तर्गत अनुमान गरिएको छ 6 महिनाभित्र केही बारुण यन्त्रहरू नेपाल आउँछन्। त्यो बारुण यन्त्र आएको बेलामा सुन्दरहरैँचाको पनि भाग लाग्छ। यति कुरा चाहिँ राख्न चाहे। यहाँहरूले नगरपालिकाको भवन र जग्गा सम्बन्धी निर्णय गर्नुभएको छ। आवश्यक प्रक्रिया पुगेपछि त्यसलाई अगाडि बढाउने कुरामा म आफै त्यहाँ मन्त्रालयमा भएको र मन्त्री परिषदमा पनि भएको कारणले अवरोध हुन दिन्न, विधि र प्रक्रिया अनुसार कागज अगाडि बढोस्, कहाँ कहाँ अड्किन्छ मैले पनि सूचना पाऊँ। यहाँले पहल कदमी गर्नुपर्ने ठाउँमा यहाँहरूले गर्नुहोला, मैले गर्नुपर्ने काम मैले त्यहाँबाट गर्नेछु। अब धेरै मैले हेरे सङ्घीय सरकारसँग माग्ने योजना पनि राख्नु भएको छ, प्रदेश सरकारसँग माग्ने योजना पनि राख्नु भएको छ। समन्वय गर्दै अगाडि जाउँ। सुन्दरहरैँचा सुन्दर नगरी बन्छ। जनताको चाहना पुरा गर्नको निम्ति जनप्रतिनिधिहरू हामी मिलेर अगाडि बढौँ, यसमा कुनै दुई मत छैन।
अब आजको यो बजेट नीति तथा कार्यक्रमको धन्यवाद ज्ञापन मन्तव्य राखिदिनु हुनका लागि म सुन्दरहरैँचा नगरपालिकाको उपमेयर धनमाया तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुन्दरहरैँचा नगरपालिकाको चौथो नगरसभाबाट पारित बजेट नीति तथा कार्यक्रम सार्वजनिकरण समारोहका अध्यक्ष एवं नगर प्रमुख आदरणीय शिवप्रसाद ढकालज्यू, प्रमुख अतिथि माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री आदरणीय लालबाबु पण्डितज्यू, विशिष्ट अतिथि राष्ट्रिय सभा सदस्य माननीय आदरणीय रमेशजङ रायमाझीज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्य माननीय आदरणीय चन्द्रबहादुर गुरुङज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्य आदरणीय अमीरलाल उराउँज्यू, विशेष अतिथि प्रदेश सभा सदस्य आदरणीय राजकुमार ओझाज्यू, विशेष अतिथि प्रदेशसभा सदस्य आदरणीय चुमनारायण तपदारज्यू, विशेष अतिथि प्रदेशसभा सदस्य आदरणीय लोकप्रसाद सङ्ग्रौलाज्यू, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य आदरणीय गणेन्द्र बस्नेतज्यू, त्यस्तै गरेर छिमेकी पालिका मिक्लाजुङ गाउँपालिकाबाट पाल्नुभएका अध्यक्ष आदरणीय देवीप्रसाद आचार्यज्यू, यसै सुन्दरहरैँचा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद दाहालज्यू, त्यस्तै गरेर यसै नगरका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, सुकुना बहुमुखी क्याम्पस प्रमुख चन्द्रमणि राईज्यू, त्यस्तै गरेर व्यवस्था सुकुना बहुमुखी क्याम्पस व्यवस्थापन समिति अध्यक्ष केशव अधिकारीज्यू, त्यस्तै गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूका स्वकीय सचिव मनोज राईज्यू, अतिथि जिल्ला समन्वय समिति सदस्य विश्वेश्वर ढकालज्यू, अतिथि केन्द्र तथा जिल्लाबाट पाल्नुभएका नेताज्यूहरू, अतिथि सुन्दरहरैँचा नगरपालिका अध्यक्ष केदार प्रसाद गुरागाईज्यू, अतिथि नेपाली काङ्ग्रेस नगर अध्यक्ष कृष्णबहादुर लिम्बूज्यू, अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी नगर अध्यक्ष कृष्ण भट्टराईज्यू, अतिथि सङ्घीय समाजवादी पार्टीका नगर अध्यक्ष बागदन राईज्यू, अतिथि सङ्घीय लिम्बुवान पार्टीका नगर अध्यक्ष लक्ष्मी थेबेज्यू, अतिथि देशभक्त प्रजातान्त्रिक मोर्चा नेपालका नगर अध्यक्ष यादव अधिकारीज्यू, अतिथि सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष किशोर कार्कीज्यू, अतिथि कोशी हरैँचा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नवराज चापागाईज्यू, सुरक्षा निकायबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अतिथि जेसिस, लायन्स, शिक्षक महासङ्घ, शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, प्याप्सन, एन प्याप्सन, ज्येष्ठ नागरिक समाज, विभिन्न खानेपानी उपभोक्ता समिति, आदिवासी जनजाति महासङ्घ, दलित उत्थान समन्वय समिति, राष्ट्रिय अपाङ्ग महासङ्घ, नेपाल पिछडा वर्ग नगर समिति, अन्तर्धार्मिक सञ्जाल सेवा, निर्वृत्त राष्ट्रसेवक कर्मचारी हकहित सञ्जाल, पाथिभरा महिला सञ्जाल, परोपकार महिला समूह, श्रीकृष्ण प्रणामी मन्दिर भजन सञ्जाल, महिला अधिकार मञ्च, महिला समूहहरू, अतिथि ब्याङ्क तथा वित्तीय संस्था, सहकारी संस्था, लघु वित्त टोल विकास संस्था, नागरिक समाज, उद्योगी व्यापारी, नगर बाल सञ्जाल, धार्मिक सङ्घ संस्थाहरू, विभिन्न प्रतिष्ठान, विभिन्न विद्यालयका प्रधानाध्यापक ज्यूहरू तथा गुरुवर्गहरू, समाजसेवी, पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, राष्ट्रसेवक कर्मचारीहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा यो कार्यक्रमको गरिमालाई बढाउन हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुन्दरहरैँचा नगरको विकासका निम्ति हामीले बनाएका नीति तथा कार्यक्रम एवं बजेट समेटेर तयार पारिएको चौथो नगरसभाको पुस्तक नगर विकासको खाका बन्न सकोस्। चौथो नगरसभाले बनाएका नीति तथा कार्यक्रमहरू नगरवासीले अपेक्षा गरे अनुकूल कार्यान्वयन हुन सकुन्, सेवा प्रवाह नगरवासी मैत्री बन्न सकोस्। यहाँहरू सम्पूर्ण अतिथि महानुभावहरूको सल्लाह सुझाव, सकारात्मक प्रतिक्रियाको नगरपालिका सधैँ अपेक्षा गर्दछ। यो नगरसभाबाट पारित हुन नसकेका र छुटेका विषयहरू आगामी दिनहरूमा ल्याउने बाचा गर्दै यो कार्यक्रम सफल बनाउन हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री आदरणीय लालबाबु पण्डितज्यू लगायत यो सभामा उपस्थित विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट एवं सम्पूर्ण नगरवासीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय देश, जय सुन्दरहरैँचा नगरपालिका। धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब हामी आजका प्रमुख अतिथि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीलाई सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट मायाको चिनो हस्तान्तरण कार्यक्रम रहेको छ र मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि सुन्दरहरैँचा नगरपालिकाका नगर प्रमुख तथा आजको कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र समय सापेक्ष हामीले सुन्दरहरैँचा नगरपालिकामा निर्माण हुन लागेको विश्वकै सबैभन्दा अग्लो गाईको प्रतिमा मन्त्रीज्यूलाई दिँदैछौँ र मन्त्रीज्यूले आफ्नो मन्त्रालयमा लगेर अथवा घरमा लगेर दिनैपछि कम्तीमा पनि एकपटक गाईको प्रतिमा, यो मूर्ति सम्झनाको उपहार हेर्दै गर्दा सुन्दरहरैँचामा विश्वकै सबैभन्दा अग्लो गाईको मूर्ति बन्दैछ, मेरो तर्फबाट केही गर्नुपर्छ भन्ने लागोस् भनेर हामीले यो सम्झनाको उपहार दिएका छौँ। निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आउनुहुने माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजका सभाध्यक्षज्यूको आदेश बमोजिम म आजको सुन्दरहरैँचा नगरपालिकाको आर्थिक वर्ष 2076/77 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिकरण कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।